यति बेला केही यस्ता भूराजनीतिक घटनाक्रम देखिन थालेका छन् जसले विश्व अब फेरि एकपटक नयाँ चरणको भयानक युद्धको दिशातिर अघि बढेको सङ्केत दिइरहेका छन्। अब खाडीको युद्धमा अमेरिका र इजरायल मात्र होइन, रुस र चीन जस्ता देश पनि होमिने खतरा बढेको छ। यदि त्यस्तो भएमा यो युद्ध कुनै पनि समय घातक मोडमा पुग्न सक्छ। इरानमाथि अमेरिकी हमलासँगै सुरु भएको युद्धमा औपचारिक रूपमै साउदी अरब सहभागी हुन थालेको छ भने रुससँगको युद्धमा युक्रेन र इजरायलको सामिप्यताले अवस्थालाई झनै जटिल बनाउने देखिएको छ। रुस विरुद्ध वासिङटनमा देखिएको गठबन्धन र युक्रेन युद्धमा इजरायलको चासो तथा संलग्नताको सङ्केतले रुसलाई झनै सशङ्कित पारेको छ। इराकसँगको युद्धमा अमेरिका इरानी मिसाइल रोक्न महत्त्वपूर्ण इन्टरसेप्टरको कमीको सामना गरिरहेको चर्चाबीच एकैपटक अमेरिका, इजरायल र युक्रेनी नेताको भेटले कुनै न कुनै खिचडी पाकिरहेको सङ्केत गर्छ। नमस्कार, म केशरमणि कटवाल। आज हामी खाडीभित्र विकसित पछिल्लो युद्ध श्रृङ्खला वासिङटनमा अमेरिका, इजरायल र युक्रेनी नेताको जमघट तथा यसले निम्त्याउने भयानक परिणामबारे चर्चा गर्दैछौँ। अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसमा अमेरिका, युक्रेन र इजरायली नेताको जमघट भइरहँदा साउदी अरबको समेत संलग्नतामा इरानलाई सघाइरहेको इराकको मिलिसिया समूहमाथिको हमलाले खाडी युद्ध झनै विस्तार हुने र त्यसले भयानक रूप लिन सक्ने सङ्केत देखिएको छ।
Extreme Energy Drink.
Iran र अमेरिका बीच वार्ताको प्रक्रिया अघि बढ्नै लाग्दा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु व्हाइट हाउस पुगेको केही समयमै साउदी र अमेरिकी सेनाको सेन्ट्रल कमान्ड सेन्टकमको टोलीले इराकमाथि हमला गरेका हुन्। ट्रम्पसँगको 90 मिनटको भेटपछि नेतान्याहुले इरानलाई परमाणु लक्ष्य हासिल गर्न नदिने अमेरिका र इजरायलको साझा मुद्दा भएको दोहोर्याएका छन्, जसमा इरानको परमाणु कार्यक्रमका साथै इजरायलको सुरक्षा र भविष्यबारे समेत गम्भीर छलफल चलेको थियो। इरानसँग गत फेब्रुअरी 28 देखि युद्धरत अमेरिका यतिबेला हतियारको कमीको सामना गरिरहेको चर्चा भइरहेको छ। सन् 2022 देखि नै युक्रेनलाई रुस विरुद्धको युद्धका लागि हतियार दिइरहेको अमेरिका आफै सहभागी युद्धमा भने गम्भीर सङ्कटमा परिरहेको छ। अर्को रोचक कुरा के छ भने इरानले अमेरिकी सैन्य बेसलाई निशाना बनाएर प्रहार गर्ने 20,000 देखि 40,000 डलर पर्ने सस्ता ड्रोन खसाल्न अमेरिकाले 40 लाखसम्मका इन्टरसेप्टर हान्नु परिरहेको छ, जसले इरान युद्ध आफैमा खर्चिलो बनिरहेको छ। एकातिर महँगो प्रविधि र अर्कोतिर तिनै इन्टरसेप्टरको समेत अभावले इरान युद्धमा टाउको दुखाइ भइरहँदा ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच वार्ता भएको छ, जसमा जेलेन्स्कीले प्याट्रियट एयर डिफेन्स सिस्टमको इन्टरसेप्टर उत्पादनको अनुमति दिन माग गरेका छन्। रुससँग युद्ध चलिरहँदा अमेरिकी राष्ट्रपतिसँग व्हाइट हाउसमै पुगेर इन्टरसेप्टर उत्पादनको प्रस्ताव राख्नुलाई आफैमा महत्त्वपूर्ण घटना मानिएको छ, किनकि केही महिना अघिसम्म ट्रम्प आफै रुसको पक्षबाट युक्रेन युद्ध अन्त्यका लागि कोसिस गरिरहेका थिए। यो सँगै युक्रेनका राष्ट्रपति जेलेन्स्की र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु बीच समेत व्हाइट हाउसमै भेट भएको छ। टाइम्स अफ इजरायलको रिपोर्ट अनुसार सेप्टेम्बर 2023 पछि जेलेन्स्की र नेतान्याहु बीच आमुने सामुनेको वार्ता भएको थिएन, जुन रिपोर्टमा इरानबारे जेलेन्स्की र नेतान्याहुको चिन्ता एउटै भएको दावी गरिएको छ। यो भनेको युक्रेन र इजरायल दुवै इरानलाई कमजोर बनाउन चाहन्छन्। जतिबेला रुसले युक्रेनमाथि तीव्र हमला गरेको थियो, त्यसबेला इरानले रुसलाई ठूलो सङ्ख्यामा ड्रोन सहयोग गरेको थियो। इरानले रुसलाई त्यसबेला साहेद ड्रोन पठाएको थियो। रुसले यी ड्रोनको प्रयोग युक्रेनका भौतिक संरचना र सहरी क्षेत्रमाथिको हमलामा गरेको थियो। त्यसैको जवाफमा अब जेलेन्स्की इरान विरुद्ध इन्टरसेप्टर बनाएर अमेरिकालाई साथ दिन खोजिरहेको टिप्पणी भइरहेको छ। यद्यपि इरानले रुसलाई ड्रोन सहयोग गरे पनि औपचारिक रूपमा युद्धको कुनै पक्षमा नभएको बताएको थियो। तर गुप्तचर एजेन्सीका रिपोर्ट अनुसार यो युद्धमा दुई देशबीच ठूलो मात्रामा हतियारको लेनदेन भएको थियो। जेलेन्स्की अब इरानी ड्रोनको बलमा रुसले आफ्नो देशमाथि मचाएको विध्वंसको जवाफ दिन चाहन्छन्। त्यसका लागि अमेरिकासँग हतियारको कमी भइरहेकोले यो सुनौलो मौका उनी गुमाउन चाहँदैनन्। अर्कोतिर व्हाइट हाउसमा तीन नेताको जमघट चलिरहँदा इराकमा रहेको इरान समर्थित मिलिसिया समूहमाथि साउदी अरबको समेत संलग्नतामा जोरदार हमला भएको छ। साउदी अरब र अमेरिका बीच युरेनियम सम्वर्धन सम्बन्धी सम्झौता भएको एक सातापछि नै साउदी अरब अमेरिकासँगै मिलेर इराकमा क्रियाशील पपुलर मोबिलाइजेसन फोर्स PMF को मिलिसिया विरुद्ध युद्धमा ओर्लिएको हो। अमेरिका र साउदीको संयुक्त आक्रमणमा यो समूहका 10 जना भन्दा बढी लडाकु मारिएका छन्। यो हमलाको केही घण्टाभित्रै इरानले जोर्डनसहित केही देशमा रहेका अमेरिकी सैन्य बेसमाथि मिसाइलले शक्तिशाली हमला गरेको छ। पपुलर मोबिलाइजेसन फोर्स कुनै आतंकवादी समूह होइन, बरु इराकको यो अर्धसैनिक बल सन् 2014मा आतंकवादी समूह इस्लामिक स्टेट ISIS विरुद्ध लड्न बनेको हो, जुन समूह 60 भन्दा बढी मिलिसिया समूह मिलेर बनेको छ। सन् 2016मा इराकी संसदले यसलाई आधिकारिक सुरक्षा बलको दर्जा दिएको थियो। यसका लडाकुलाई सरकारले तलब समेत उपलब्ध गराउँछ। यो गठबन्धनमा रहेका कताइब हिजबुल्लाह सहित केही समूह इरान समर्थक भएकै आधारमा इराकको अर्धसैन्य बलमाथि अमेरिका र साउदीले गरेको हमला एक प्रकारले त्यहाँको सरकारी सुरक्षा दस्तामाथिको हमला समेत हो। कताइब हिजबुल्लाह सन् 2007मा बनेको हो, जुन इराककै सबैभन्दा शक्तिशाली इरान समर्थित मिलिसिया मानिन्छ, जसलाई अमेरिकाले भने आतंकवादी समूहमा राखेको छ। यो सँगै सन् 2013मा बनेको अर्को समूह छ हरकत हिजबुल्लाह अल नुजाबा। यो समूहले सिरियामा पनि बशर अल असद सरकारको समर्थनमा युद्ध लडेको थियो। पछि IS विरुद्ध सक्रिय बन्यो, जसले इराकमा अमेरिकी उपस्थितिको खुलेर विरोध गर्छ। यही आधारमा अमेरिकाले यो समूहलाई पनि आतंकवादी समूह भन्दै निशाना बनाउँदै आएको छ। यो कुनै अनौठो कुरा पनि होइन, किनकि अमेरिकाले त इरानको सबैभन्दा शक्तिशाली सेना IRGCलाई समेत आतंकवादी समूहको रूपमा व्यवहार गर्दै आएको छ। त्यसैले यी समूहलाई अमेरिका वा पश्चिमा देशले के ठान्छन् भन्दा पनि अरू देशका आधिकारिक सुरक्षा समूह कसरी अमेरिकी निशानामा परिरहेका छन् भन्ने यो एउटा बलियो उदाहरण हो। किनकि कुनै पनि देशको सरकारी कोषबाट तलब खाने र देशको सुरक्षामा परिचालित सैन्य वा अर्धसैन्य दस्तालाई कुनै देशले आफ्नो स्वार्थ अनुसार आतंकवादी भन्न मिल्छ वा मिल्दैन भन्ने चाहिँ गम्भीर प्रश्न हो। किनकि अमेरिका संसारको एउटा यस्तो देश हो जसले विश्वका विभिन्न देशमा सैन्य उद्देश्यले नै सेना राखेको छ र आफ्नो स्वार्थ अनुसार परिचालित गर्दै आएको छ। साउदी र अमेरिकी हमलासँगै झन्डै 2 लाख लडाकु रहेको PMFले कडा वक्तव्य जारी गरेको छ, जसमा उसले यसलाई खतरनाक र भड्काउपूर्ण क्रियाकलापको संज्ञा दिएको छ। अमेरिकाले इराकमा हमला गरी सद्दाम हुसेनको सत्ता पल्टाएसँगै त्यहाँ अर्को खतरनाक आतंकवादी समूह ISIS जन्मियो, जसको बर्बरता नियन्त्रणका लागि PMF समूह बनेको थियो, जसमा Badr organisation, Kataib Hezbollah, Asaib Ahl al Haq, Kataib al Imam Ali र सराया खुरासानी जस्ता समूह सामेल थिए। यही मिलिसिया समूहको शक्तिशाली प्रतिरोधको सहयोगमा इराकमा ISISको दबदबा कमजोर बनेको थियो। तर अहिले अमेरिकाले नै यो समूहलाई इरानसँगको सम्बन्धलाई लिएर हमला गरेपछि तनाव बढेको छ। साउदी र अमेरिकी हमलाको इरान युद्ध अन्त्यका लागि चलिरहेको वार्तामा समेत असर पर्ने देखिएको छ। अमेरिकाले केही दिनदेखि इरानी हमला तीव्र बनेसँगै युद्ध अन्त्यका लागि वार्तामा समेत जोड दिइरहेको छ। तर उसले इरानको मुख्य आक्रमणको प्रतिरोध कमजोर भइरहँदा उसका सहयोगी समूहमाथि हमला गरेर इरानलाई कमजोर बनाउने रणनीति लिएको हुन सक्ने आशंका इरानको छ। सोही कारण उसले जोर्डनसहित अमेरिकी सैन्य बेसलाई निशाना बनाएको उल्लेख गरेको छ। यसले एकातिर खाडीमा युद्धलाई अनियन्त्रित रूपमा अघि बढाउने खतरा बढेको छ भने अर्कोतिर इजरायल, अमेरिका र युक्रेनका नेताबीच व्हाइट हाउसमा भएको जमघटले खाडीलाई नराम्रोसँग युद्धमा होम्न सक्ने चिन्ता समेत बढाएको छ। अमेरिकालाई सहयोग गर्न युक्रेन अघि आएसँगै आफूलाई सहयोग गर्ने इरानको पक्षमा रुस उभिँदा त्यसले खाडी क्षेत्रमा अर्को विनाश निम्त्याउन सक्छ। बाहिरी रूपमा इरान युद्धमा रुसले साथ नदिए पनि भित्री रूपमा रुस र चीनले इरानलाई साथ दिँदै आएका छन्। चीनको प्राविधिक सहयोगकै कारण इरानले अमेरिकी बेसदेखि उसका गुप्तचर निकायका कार्यालय समेत इरानी मिसाइलको निशाना बनिरहेको बताइन्छ। यो सँगै पछिल्लो समयमा सार्वजनिक भएको एउटा रिपोर्टले त युद्धको रफ्तार झनै तीव्र बनाउने समेत सङ्केत गर्छ। रिपोर्ट अनुसार आगामी केही साताभित्रै इरानले चीनबाट नयाँ एयर डिफेन्स मिसाइल सिस्टम पाउन सक्छ। रोइटर्सको रिपोर्ट अनुसार इरानले चीनबाट 300 देखि 400 man portable air defence system man parts खरिद सम्झौता गरेको छ, जसको पहिलो खेप उसले केही साताभित्रै पाउनेछ, जसमा QW-12 र FN-16 shoulder fired air defence missile समेत सामेल रहेका छन्। यी मिसाइल कम उचाइमा उड्ने लडाकु विमान, हेलिकप्टर र ड्रोनलाई समेत निशाना बनाउन सक्षम मानिन्छन्। अमेरिका र इजरायलसँग केही महिनादेखि चलिरहेको युद्धका कारण कमजोर बनेको डिफेन्स सिस्टमलाई प्रभावकारी बनाउने रणनीतिमा इरानले काम गरिरहेको छ। चीन र पाकिस्तानले इरानले यस्ता डिफेन्स सिस्टम खरिद गर्न लागेको कुराको खण्डन गरेका छन्। तर एउटा कुरा के सत्य हो भने चीनले कहिले पनि युद्धरत देशलाई सैन्य सामग्री दिएको स्वीकार गर्दैन। त्यसैले चीनबाट यो रक्षा प्रणाली आएमा इरानमाथि अमेरिका र इजरायलले गर्दै आएका लडाकु विमान मार्फतका हमला निस्तेज पार्न सहज बन्नेछ, किनकि इरानमाथि अमेरिका र इजरायल दुवैले मिसाइलभन्दा बढी लडाकु विमान र हेलिकप्टर मार्फत हमला गर्दै आएका छन्। एकातिर अमेरिकाभित्रै इरानमाथिको हमलालाई लिएर असन्तुष्टि बढिरहेको छ, अर्कोतिर ट्रम्प भने इरानमाथि हमला बलियो पार्न अनेकौं उपाय खोजिरहेका छन्, तर उनका उपायले काम गरिरहेको छैन। पछिल्लो पटक इराकी मिलिसियामाथिको हमलासँगै इरानले जवाफी हमला गरेको छ भने हर्मुजमा यो आसपासका देशको नियन्त्रण रहने गरी ओमानले ल्याएको प्रस्तावलाई समेत अस्वीकार गरिदिएको छ, जसले गर्दा युद्ध तत्काल रोकिने भन्दा झनै विस्तार हुने खतरा बढेको छ। अमेरिकामा 24 देखि 26 जुलाईमा गरिएको सर्वेक्षण अनुसार 3 जना मध्ये 2 जना अमेरिकी अब यो युद्धको विपक्षमा छन्। यी सबै परिदृश्यलाई व्यवस्था गर्दै ट्रम्पले जारी राखेको युद्ध अब झनै जोखिमपूर्ण बाटोमा प्रवेश गर्ने खतरा बढेको छ। इरानले हर्मुजलाई आफ्नो युद्धको सबैभन्दा बलियो हतियारका रूपमा प्रयोग गर्दा त्यसले विश्वव्यापी रूपमा आर्थिक मन्दी बढेको छ भने व्यापारिक दबाव समेत थपिएको छ। इरानमाथि अमेरिकी हमलाको अब इरानसँगै विश्वका हरेक देशका नागरिकले मूल्य चुकाइरहेका छन्। त्यसैले यहाँ अरू शक्ति राष्ट्र समेत प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिने अवस्था आए त्यसले झनै भयावह सङ्कट सिर्जना गर्न सक्छ।